अब स्थानीय बासिन्दा भएको कारणले गर्दा तपाईँले अब यो ठेकदारलाई अनि सरकारलाई चेतावनी दिनुपर्दा के दिन चाहनुहुन्छ? अब तपाईँहरूलाई यो 7-7 वर्ष भनेको त सानो हो त, यति बनाउने फेरि बर्खामा बगाइजाने, यो त हेलचेक्राइ भयो नि। अब राज्यको हुन्छ नि, अब पोरपोटी हाम्रै जनताकै करबाट त उठेको हुन्छ, त्यो हुन्छ नि, अब पैसालाई दुरुपयोग गरे जस्तो लाग्यो नि यो त।
यो त एकदम पक्कै हो नि त नि। यो यत्रो सरकारको पैसा है, यो सबै बजेटहरू त दुरुपयोग भइरहेको छ नि। अब अलिकति बनाउने है, अनि बगेर जान्छ, अनि त्यसपछि त्यसको इन्सुरेन्स लिने, अनि यो कुनै पनि ठाउँ छैन होला जस्तो लाग्छ कि ठाउँ ठाउँको इन्सुरेन्स लिइसकेको कुरा होला जस्तो लाग्छ मलाई।
हजुर हजुर
अनि यो सरकारको पैसा त दुरुपयोग त भइरहेकै छ नि।
हजुर,
अब सही समयमा यो रोड सम्पन्न भएन, हामी यहाँ स्थानीयवासीहरूलाई शास्ति त त्यत्तिकै छँदैछ।
तपाईँहरू स्थानीय बासिन्दाहरूले दबाब दिनु भएन ठेकदारहरूलाई?
दबाब त हामीले सकेसम्म दिएको हो, तर यो यस्तो खालको मान्छे रहेछ कि न काट्नु हुने, न मार्नु हुने, न के गर्नु हुने, त्यो लाचार भइसकेको मान्छे कि।
हजुर, यो रोड 7 वर्ष भइसक्यो भन्छ, पटक पटक तपाईँहरूले होइन हिउँदामा बनाउनुहुन्छ अरे, बर्खामा बगाएर लानुहुन्छ अरे। यहाँको स्थानीय बासिन्दाहरू यहीँ हुनुहुन्छ, तपाईँहरूकै कमजोरी हो भन्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
होइन, अनि यस्तो भयो, अहिलेको मेन कमजोरी भनेको चाहिँ यो पहिले सब कन्ट्र्याक्टरमा भएकोले गर्दा सब कन्ट्र्याक्टरहरूले अलिकति काममा गल्ती गरिदिनु भयो।
हजुर
अनि अब चाहिँ हामी आफै आफ्नै टिम, गजुरमुखीकै टिम आएर काम गर्दैछौँ।
हजुर,
अब त्यो घटना दोहोरिँदैन।
ठेकदार चेन्ज भइसकेको?
ठेकदार भनेको हामी कम्पनी नै चाहिँ आएको, अब पहिले चाहिँ सब कन्ट्र्याक्ट थियो, अझै अब तपाईँहरूले बुझ्दाखेरि ठेकदारै चेन्ज भएको बुझिदिनुहोस्, भइहाल्छ।
हजुर हजुर, पहिले अरूलाई दिनुभएको थियो। हजुर हजुर, तपाईँहरूलाई सरकारबाट बजेटको अभाव त होइन नि यो?
होइन, बजेटको अभाव होइन, बजेटको अभाव होइन, बजेट आइ पनि रहेछ। अब कुनै ठाउँमा केही समय होल्ड भए पनि काम अहिले भइरहेछ।
हजुर सर, अनि यो त राज्यको पैसा दुरुपयोग गरे जस्तो भइहाल्यो नि, तपाईँहरूले हिउँदामा यति बनाउने बर्खामा लगिहाल्ने।
होइन, त्यो पहिले भएका घटनाहरू जे जे गरे अरूले गरे, त्यसमा हामीलाई उयो नगरिदिनु होला।
हजुर,
अब भयो घटना भने हामी जिम्मेवारी हुनेछ।
टेन्डर बेचाबेच गर्छ।
टेन्डर बेच्ने, पेटीमा बेच्ने, ठेक्कामा बेच्ने, कन्ट्याक्ट नै बेच्ने, अनि त्यस्तै हो नि।
हजुर, यहाँ आम दर्शक
ल धुलो हेर्नुहोस्, धुलो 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 क्याच गर्नु, धुलो धुलो कतिको धुलो छ भन्ने ल हेर्नुहोस् त यहाँ। यस्तो गरेर चाहिँ दैनिक रूपमा मान्छेले चाहिँ अब यो यसरी हिँड्दाखेरि कस्तो हुन्छ ल यो हेर्नु, यो ल हेर्नु त, यो चाहिँ 12 घन्टा 12 महिना यो यसरी हिँड्नुपर्छ। ल हेर्नु, एउटा गाडी आउँदा।
पुलतिर गरेको छैन होला।
कति हुनुपर्ने खास यसको डेन्सिटी चाहिँ?
डेन्सिटी चाहिँ 95 98% हुनुपर्छ, भन्दा माथि हुनु पर्यो।
98%। यसको थिकनेस चाहिँ कति हुनुपर्ने अहिले?
यो चाहिँ यसको थिकनेस चाहिँ 15 सेन्टिमिटर हुनुपर्ने हो।
15 सेन्टी।
हजुर।
यसको रिपोर्ट चाहिँ तपाईँको केही तुरुन्तै अहिले आइहाल्छ कि यसलाई चाहिँ लगेर केही उ गर्नु पर्दैन होला, त्यो यहीँबाट हेर्ने होला।
होइन, यसको जुन भित्रको यो जुन जति हामी होल खनेर लगेर त्यसलाई चेक गरिन्छ।
ए त्यसलाई चाहिँ फिल्टर गर्नु, अब चेक गर्नुहुन्छ। ए रिपोर्ट अहिले हुँदैन रहेछ तपाईँको।
अनि
ए ल यहाँ आइसक्यो यो यन्त्र
यन्त्रहरू यहाँ यो त वेट उयो गर्ने हो कि के हो?
जिरो गरेछ
यो सब के हो कि बालुवा हो?
यो स्ट्यान्डर्ड बालुवा हो, स्ट्यान्डर्ड बालुवा भन्छ।
ए,
15 पनि।
हजुर।
अब यहाँ लगाउनु पर्ने यसलाई यहाँ लगाएर कम्प्याक्ट गर्नुपर्ने कि?
होइन, त्यहाँ लगाएर फेरि वेट गर्नुपर्ने।
एकछिन क्लिक्कै आउँछ।
को आयो? कसको बहिनी आयो?
पछि फेरि पिच भइसकेपछि पनि फेरि नाप्नु पऱ्यो होइन?
हजुर, पिच भएपछि हाम्रो अर्को मेसिनै आउँछ त्यतिखेर चाहिँ, को मेसिनै आउँछ हजुरको, त्यो चाहिँ डिजेल पेट्रोल इन्जिनवाला मेसिन आउँछ, त्यसले काटेर हामी राख्ने त्यो चाहिँ त्यसको त्यो केक जस्तो निकालेर त्यो निकाल्नु हजुर, त्यो चाहिँ अब पिच गरिसकेपछि मात्रै।
अर्को मेसिनले काटेर भन्छ। त्यसले काटेर त्यसको त्यो नाप्नु पऱ्यो होइन? पिच गरिसकेपछि
हजुर सर,
पिच चाहिँ कहिलेदेखि गर्ने तपाईँहरूको?
यो पहिला कुरा त अब यो यसको सबै कुरा क्यालकुलेसन हुन्छ, हिसाबहरू हुन्छ, लगेर यसको रिपोर्ट तयार गर्ने कति के छ अनि होइन, अब कहाँ कतिमा थप्नुपर्ने हो कि होइन, कतिमा अब फेरि गर्नुपर्ने हो, फेरि कति सर्टेज चेनेज अब हामीले लिएको डाटाहरू चाहिँ हेर्छौँ होइन।
ए
अनि हाम्रो चाहिँ स्पेसिफिकेसन हाम्रो मापदण्डमा हामीले जुन गर्नु खोजेको छौँ त्यो अनुसार पुग्छ पुग्दैन होइन, पुगेन भने चाहिँ फेरि त्यो ठाउँहरूमा चाहिँ फेरि गराएर अब कता कता गराउन सकिन्छ, कुन कुन ठाउँमा चाहिँ पुगेको छ हाम्रो त्यहाँ त्यहाँ गराएर हुन्छ कि अब के हुन्छ त्यो एकचोटि फेरि सल्लाह गरेर होइन गरिन्छ।
पुग्छ पुग्दैन, पुगेको।
तर अरू तुरन्त तुरन्तै अहिलेलाई चाहिँ होइन, अहिले हामीले यो डाटा लिएर लाने काम हुन्छ, त्यसपछि चाहिँ अनि अगाडि बढ्छ।
डाटा लगेर यो भाग त यत्तिकै हुन्छ कि के हुन्छ कि?
होइन, यता हजुरको हामी यो पिच गरिसकेपछि यता सबदेश हाल्छ, यहाँ ग्राभेल गर्नु यति यति कति हुन्छ त्यो चाहिँ कुद हुन्छ, जस्तो यो लेभलमै हुन्छ, तर यहाँ अर्को ग्राभेल चाहिँ गर्छौँ हामी यहाँ।
सब लगाइदिनुहुन्छ? यो त्यही त। त यत्तिकै भयो भने त फेरि यो उडाइदिन्छ नि त फेरि।
होइन, यो त यसरी त गर्दैनौँ हामी, छोड्दैनौँ।
ए त्यो यहीँबाट पानी बग्छ क्या, क्यानल बनाएर उसले त आफ्नो वे बनाएर उडाइदिइहाल्छ।
यसरी छोड्यो भने त यहीँबाट पानीहरू क्यानल जस्तो भएर लान्छ बनाउनु। गर्दैनौँ, यसरी गर्दैनौँ।
यो यहाँबाट चाहिँ कति भन्नुभयो?
2 मिटर
यहाँबाट 2 मिटर अथवा 1 मिटर अब त्यो हेर्नै पर्छ, स्पेसिफिकेसन के छ हाम्रो त्यो उमा एस्टिमेटमा के छ हेरेर मात्रै भन्न सकिन्छ यसमा चाहिँ होइन।
कुनै ठाउँ अब जिरोमा छ, कुनै ठाउँ ठ्याक्कै छैन क्या बाटो पनि।
तर छ नै गर्नु चाहिँ गर्छौँ यहाँ।
सर हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम चन्द्रमान राई।
चन्द्रमनमा।
हजुर,
यो बाटो, यो सडक खण्ड है 7 वर्ष भइसक्यो भन्छ, पटक पटक हुन्छ नि, हिउँदामा बनाए बर्खामा भत्किहाल्छ भन्छ, यो कसको कमजोरी होला?
यो चाहिँ अब सरकारको चाहिँ मैले कमजोरी हो भन्ने लाग्दैन,
ठेकेदारकै हो?
ठेकेदारको कमजोरी हो। अब जस्तो कि उनीहरूले ठेक्का लियो, समयमा काम गरेर सक्छौँ भनेर त्यो वचन पनि दिएको हो है, तर अहिलेसम्म त्यो वचन मुताबिक काम भएर गरेर देखाएन।
हजुर।
हामीहरूले ठुलो आशा राखेको थियौँ, गरेर देखाउँदै देखाउनु भएन। अब यहाँसम्म गर्नुको लागि पनि हामीले पनि यसको लागि धेरै समय खर्चेको छौँ।
तपाईँहरूलाई यहाँनिर स्थानीय बासिन्दा हुनुहुँदो रहेछ, कतिको गाह्रो भइरहेको छ यो बाटोमा यसो ओहोरदोहोर गर्नुको लागि?
गाह्रोको त यहाँ सीमै रहेन नि। अब योभन्दा पहिले हाम्रो कस्तो भने सानो एउटा बाटो थियो, गाडी चल्थ्यो, त्यो हामीले त्यो समयमा सहज तरिकाले आउँथ्यौँ जान्थ्यौँ है।
हजुर हजुर
अब अहिले भनेको चाहिँ दुनियाँभरको खनेर कता कता भत्काएर बनाउनुभन्दा पनि यहाँ बिगार्नु धेरै गऱ्यो, तर छिटो छरितो तरिकाले काम भएन।
हजुर।
अनि हामीले त धेरै शास्ति त भोगिरहेको छौँ नि। भनेको बेलामा के अरे पहिरो गएर बाटो अवरोध भइरहेको हुन्छ, यताबाट पनि झरेको हुन्छ, उताबाट पनि झरेको हुन्छ। अनि हामीले स्थानीयले खर्च जुटाएर कतिपल्ट जेसिबी लगाएर बाटो खुलाएर हामीले चाहिँ आवत जावत यसरी चलाइरहेका छौँ।
सर यो कति किलोमिटर हो टोटल रोड, थाहा छ हजुरलाई यो बनिँदै गरेको?
यो बनिँदै गरेको जस्तै कन्ने पोखरीसम्म कि
होइन, यो अहिलेको यहाँ ग्राभेल
यो चाहिँ 3 किलोमिटर भन्ने सुनेको छु।
3 किलो, फेरि वडा अध्यक्षज्यूले त अघि 15 किलोमिटर भन्ने कुरा गर्नु माथिसम्म 15।
ए होइन, यो त माथिसम्म, माथिसम्म चाहिँ हो नि, तर अहिले जुन यो बेस भइसकेको काम चाहिँ 3 किलोमिटर मात्रै हो भन्ने छ।
हजुर। 7 वर्ष भइसक्यो होइन यो?
7 वर्ष भइसक्यो।
पटक पटक यत्तिको बनाउँछ, पछि बगाइहाल्छ।
यो खै के गर्नु खोजेको, यो इन्सुरेन्स लिन खोजेको हो कि, तर इन्सुरेन्सकै कुरा गर्नु पर्दा पनि त्यो एकपल्ट मात्रै सरकारले इन्सुरेन्स दिन्छ अरे भन्नेसम्म मैले बुझेको, तर भएको चाहिँ होइन, भएको चाहिँ होइन, काम गर्छौँ भनेर भनिराखेको अवस्था हो।
ठेकदारहरू भएको छैन नि? भएको चाहिँ होइन। हजुर हजुर
र यो काम गर्न छोडेको धेरै समय भएको थियौँ हामी स्थानीयवासीले। अनि पूर्वाधार मन्त्रालयमा 4-4 पल्टसम्म पुगेर पुगेर अनि त्यहाँ कुरो राखेर अनि त्यहाँ फाइल तयारी गरिसकेपछि अनि त्यहाँबाट हाम्रो अहिलेको नयाँ मन्त्री हुनुहुन्छ भूपेन्द्र राई, उहाँ आएर अनि ठेकदारलाई बोलाएर अनि काम गर्छु र गराउँछु भनेर गर्छु भन्ने भनेर यहाँ कागजसम्म चाहिँ गरेको छ।
हजुर हजुर हजुर।
यो 2082 सालको असार मसान्तमा चाहिँ सम्पन्न गर्छु भन्ने खालको प्रतिबद्धता चाहिँ दिएको छ।
सर, यो धरान उपमहानगरपालिकाको यो वार्ड नम्बर 4 हो, यो तलादेखि माथि कहाँसम्म यो जोडिएको छ यसको सडक खण्ड?
सडक खण्ड भनेको यो सडक खण्ड चाहिँ माथि यो यता भेडेतारबाट आउने नाम्चे हुँदै आएको एउटा रोड छ, उता राजरानी जाने रोड,
भेरेटार। हजुर हजुर
त्यही रोडसँग यो कन्ने पोखरी भन्ने ठाउँमा जोडिन्छ यो रोड चाहिँ।
हजुर। अस्ति तपाईँले पनि भन्नुभयो यो पटक पटक यहाँ भूपेन्द्र पनि आउनु भएको छ अरे नि होइन अनुगमनको लागि मान्छे?
हजुर हजुर, उहाँ दुईपल्ट आइसक्नुभयो अनुगमनको लागि।
हजुर। पहिलेको मन्त्रीहरू आउनु भएको थियो थिएन?
पहिलेको मन्त्री पनि एकजना कमल बजेगु भन्ने हुनुहुन्थ्यो, उहाँसँग पनि हामीले गएर कुरा राखेको हो।
हजुर हजुर।
उहाँ पनि एकपल्ट सरर आएर हेरेर अनि काम गराउँछु भन्नुभयो, त्यहाँ केही पनि गर्नु भएन।
तपाईँ स्थानीय बासिन्दा भएको कारणले गर्दा तपाईँले अब यो ठेकदारलाई अनि सरकारलाई चेतावनी दिनुपर्दा के दिन चाहनुहुन्छ? अब तपाईँहरूलाई यो 7-7 वर्ष भनेको त सानो हो त, यति बनाउने फेरि बर्खामा बगाइजाने, यो त हेलचेक्राइ भयो नि। अब राज्यको हुन्छ नि, अब पोरपोटी हाम्रै जनताकै करबाट त उठेको हुन्छ त्यो, हुन्छ नि, अब पैसालाई दुरुपयोग गरे जस्तो लाग्यो नि यो त।
यो त एकदम पक्कै हो नि त नि, यो यत्रो सरकारको पैसा है, यो सबै बजेटहरू त दुरुपयोग भइरहेको छ नि। अब अलिकति बनाउने है अनि बगेर जान्छ, अनि त्यसपछि त्यसको इन्सुरेन्स लिने, अनि यो कुनै पनि ठाउँ छैन होला जस्तो लाग्छ कि ठाउँ ठाउँको इन्सुरेन्स लिइसकेको कुरा होला जस्तो लाग्छ मलाई।
हजुर
अनि यो सरकारको पैसा त दुरुपयोग त भइरहेकै छ नि।
हजुर।
अब सही समयमा यो रोड सम्पन्न भएन, हामी यहाँ स्थानीयवासीहरूलाई शास्ति त त्यत्तिकै छँदैछ।
तपाईँहरू स्थानीय बासिन्दाहरूले दबाब दिनु भएन ठेकदारहरूलाई?
दबाब त हामीले सकेसम्म दिएको हो, तर यो यस्तो खालको मान्छे रहेछ कि न काट्नु हुने, न मार्नु हुने, न के गर्नु हुने, त्यो लाचार भइसकेको मान्छे कि।
हजुर। तपाईँको विचारमा यो ठेकदारहरूले अलिकति चलखेल गर्यो होला है कि के भन्न चाहनुहुन्छ?
यो चलखेल भन्दा पनि है यो उनीहरूको काम गर्ने क्षमतै नभएको ठेकदार हो। मलाई त जहाँसम्म लाग्छ कि यसलाई चाहिँ परिवर्तन गरेर अर्कै टेन्डर लगाए त्यही नै राम्रो भन्ने लाग्छ।
यो ठेकदारले काम गर्नु सक्दैन तपाईँको विचारमा?
सक्दैन भन्ने लागिसकेको छ मलाई पनि। यो गजुरमुखी त छँदैछ, अर्को सब कन्स्ट्रक्सन छ यो मिक्सान बिल्डर्स भन्ने, उनीहरूको जिम्मामा दिएको छ काम।
हजुर हजुर
उनीहरूले त खोइ अहिलेसम्म केही नै गरेको छैन। जहिले तहिले यही सुन्छु पैसाको अभाव भयो, पैसाको अभाव भयो, हामी पैसा तयारी गरेर काम गर्छौँ गर्छौँ भनेर यसरी नै अहिलेसम्म आइरहेको छ, गरेको चाहिँ केही होइन।
हजुर। दैनिक तपाईँहरू यहाँ स्थानीय जनताहरू यो रोड सडक खण्डमा कति सङ्ख्यामा चाहिँ ओहोरदोहोर गर्नुहुन्छ दिनौँ?
हामीहरू यहाँ लगभग माथि माथिको गरेर 300 घर जति, 300 घर धुरी जति चाहिँ हामीले आवतजावत गरिरहन्छौँ।
300 घर धुरी जति है? हजुर। बन्नु त बन्छ अरे नि होइन हिउँदामा त यो रोड?
यो चाहिँ अब तुरुन्तै बन्छ अरे भन्ने खालको कुरो छ है, कतिसम्म सत्य हो।
हजुर।
आज यसो फिटाहरू बोकेर हिँडिराखेको पनि देख्छु, यो टेस्ट गरेको हो अरे भन्ने सुन्दैमा आएको छ है उहाँहरूसँग।
सर, अनि यस्तो मजाले बनाएको देखिन्छ अहिले हेर्दा बर्खामा यहाँ बगाएर लान्छ भन्छ, पानी अलिकति यहाँ धेरै नै आउँछ कि के हो चाप, पानीको चाप?
होइन, अब यस्तो छ, अब भूगोलको बनावट यस्तै छ है। अहिले माथि पाखा भित्ता छ, माथि पाखा भित्ता भइसकेपछि अब त्यसरी पानी परेपछि भल त आउने त भए स्वाभाविक हो आउनको लागि।
हजुर
तर यस्तो खालको तरिकाले काम गर्नु पर्यो यहाँको प्राविधिकले कि अब यहाँ कति पानी आउँछ त, कतिको क्षमताको पानी बहन्छ त, अब त्यही अनुसारको ड्रेन बनाउनु पर्यो नि।
हजुर।
अनि ठाउँ ठाउँमा नजिक नजिक त्यो ड्रेनको पनि पास हुनु पर्यो, अनि त्यो ड्रेनले पनि तल क्षति कति पुऱ्याउँछ भनेर त्यसको लागि पनि के अरे ख्याल गर्नु पर्यो, विचार गर्नु पर्यो। अनि नै हुन्छ। यो काचा र कुचो गरेको छ, मापदण्डमा पनि काम छैन, अनि भत्किहाल्छ नि।
सर, यो सडक खण्डलाई के भन्छ? म पनि पहिलोपल्ट आएको, मलाई चाहिँ अलिक कृषि सडक है,
यसलाई चाहिँ कृषि सडक भन्छ। हजुर,
कृषि सडक। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ? अब ठेकदार लगायत अब सरकारलाई माग गर्नु पर्दाखेरि अब तपाईँहरूलाई एकदमै दुःख रहेछ यहाँ ओहोरदोहोर गर्नुको लागि, अब धरान उपमहानगर जानुको लागि एकदमै गाह्रो रहेछ। अब यो हुनु त धरान उपमहानगरपालिका एकदमै नजिक हो, त्यही पनि एकदम विकट लाग्यो यो तपाईँहरूको ठाउँ मलाई।
यो धरान नगरपालिकाको वार्ड नम्बर 4 भित्र वार्ड नम्बर 4 चाहिँ विकट ठाउँ नै छ।
हजुर
अब त्यसमा यो खालको एउटा गौरवमय सडक बन्दाखेरि हामी त्यो समयमा साह्रै खुसी थियौँ, तर अब अहिलेसम्म नबन्दाखेरि धेरै दुखी पनि छौँ र हामीले सकेको कोसिस यो बाटो सम्पन्न गराउनको लागि धेरैपल्ट विराटनगर र धरान गरिसकेको पनि छौँ है।
हजुर,
अब चाहिँ अन्तिममा चाहिँ अब अस्ति पनि भनेको छौँ, यो ठेकदारले हुँदैन, तपाईँ ठेकदारले हुँदैन, ठेकदार परिवर्तन गर्नै पर्ने भयो, चेन्ज गर्नै पर्यो, टेन्डर तोड्नै पर्ने भयो भनेर हामीले कुरो राखेकै पनि हो है।
हुँदैन यो ठेकदारले, चेन्ज गर्नै पर्ने भयो। अनि आन्दोलनमा उत्रिनु न त तपाईँहरू कहिले कि नारा लाउनु पऱ्यो नि त ठेकदारले चेन्ज गर्ने भने।
अब अन्तिम विकल्प त त्यही त हो नि। अब आवाज चाहिँ हामी सरकारसम्म पुऱ्याउँछौँ नै, हामीहरू यसको लागि समय जसरी पनि खर्चिन्छौँ नै।
हजुर
अब पहिला कहाँ कहाँ कुन संस्थामा कुन कुन ठाउँमा है हामीले गएर कुरा राख्दाखेरि सफल हुन्छ, त्यसको लागि हामीहरू एकदमै तम्ताएर छौँ। हाम्रो सरसल्लाह भइरहेको छ। अब पनि काम भएन भने उस्तै खालको मूर्ख साथीहरूले त यहाँ त हिर्काउँछु पनि भन्दैछ, त्यो ठोक्ने हो भन्दैछ।
हजुर हजुर
त मैले भन्दैछु ठोकेर चाहिँ काम हुँदैन है साथी हो, कानुनी प्रक्रियामा जाउँ भन्दैछु।
हजुर, हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
सर, तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धेरै धेरै धन्यवाद हजुर।
हजुरको शुभ नाम?
मेरो रवि किरण नेपाल।
यो रोड 7 वर्ष भइसक्यो भन्छ, पटक पटक तपाईँहरूले होइन हिउँदामा बनाउनुहुन्छ अरे, बर्खामा बगाएर लानुहुन्छ अरे। यहाँको स्थानीय बासिन्दाहरू यहीँ हुनुहुन्छ, तपाईँहरूकै कमजोरी हो भन्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अनि यस्तो भयो, अहिलेको मेन कमजोरी भनेको चाहिँ यो पहिले सब कन्ट्र्याक्टरमा भएकोले गर्दा सब कन्ट्र्याक्टरहरूले अलिकति काममा गल्ती गरिदिनु भयो।
हजुर
अनि अब चाहिँ हामी आफै आफ्नै टिम, गजुरमुखीकै टिम आएर काम गर्दैछौँ।
हजुर,
अब त्यो घटना दोहोरिँदैन।
ठेकदार चेन्ज भइसकेको?
ठेकदार भनेको हामी कम्पनी नै चाहिँ आएको, अब पहिले चाहिँ सब कन्ट्र्याक्ट थियो, अझै अब तपाईँहरूले बुझ्दाखेरि ठेकदारै चेन्ज भएको बुझिदिनुहोस्, भइहाल्छ।
हजुर हजुर, पहिले अरूलाई दिनुभएको थियो। हजुर हजुर, तपाईँहरूलाई सरकारबाट बजेटको अभाव त होइन नि यो?
होइन, बजेटको अभाव होइन, बजेटको अभाव होइन, बजेट आइ पनि रहेछ। कुनै ठाउँमा केही समय होल्ड भए पनि काम अहिले भइरहेछ।
हजुर सर, अनि यो त राज्यको पैसा दुरुपयोग गरे जस्तो भइहाल्यो नि, तपाईँहरूले हिउँदामा यति बनाउने, बर्खामा लगिहाल्ने।
होइन, त्यो पहिले भएका घटनाहरू जे जे गरे अरूले गरे, त्यसमा हामीलाई उयो नगरिदिनु होला।
हजुर,
अब भयो घटना भने हामी जिम्मेवारी हुनेछौँ।
होइन, जे जस्तो भए पनि त राज्यकै पैसा भयो भने तपाईँ हामी जस्तो आम सर्वसाधारणको करबाट उठाएको पैसा त हो।
हो हजुर, त्यो एकदम हामीले पनि कर तिर्छौँ, हामीलाई पनि त्यो छ, हामी काम गर्छौँ सर।
हजुर,
अब चाहिँ यसमा हामी गल्ती दोहोऱ्याउँदैन, एकदम दुरुपयोग हुँदैन।
तपाईँहरूको टिमले अब यस्तो हुँदैन, दुरुपयोग हुँदैन राज्यको पैसा। के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदा फेरि?
अन्तिममा अब तपाईँहरूले केही समयमै यहाँ कालो पत्रमा हिँड्न पाउनुहुन्छ।
हजुर,
सरहरूलाई अब उहाँहरूलाई हामीले आश्वासन दिन्छौँ र 100% गर्छौँ।
कति किलोमिटर चाहिँ हुँदैछ सर अहिले यो?
यो अहिले पहिलेको सहित गर्दाखेरि 3.5 किलोमिटर चाहिँ पिच हुन्छ।
हजुर
अब तल जङ्गलको अलिकति बाँकी छ, त्यो पनि गरिहाल्छौँ हामी।
हजुर,
र उँभोको एरिया पहिरोले गएर बिग्रेका जहाँ जहाँ छन् त्यो सबै बनाएर हामी यो असार मसान्तसम्म हामी काम फाइनल गर्छौँ।
तपाईँहरूको टिमले नटेरेर पटक पटक दुईचोटि अहिलेको मन्त्री नै आइसक्नु भयो अरे यहाँनिर अनुगमनमा।
होइन, उहाँ आउनुभयो ठिक छ, उहाँहरूले गर्नुपर्ने नि त्यही ठुलो कुरो हो नि त। मन्त्री भइदिएर गएपछि त अनुगमन गर्नुपर्छ होइन।
हजुर,
उहाँहरूले राम्रो गरिदिनु भयो, फेरि काम सुरु भएको छ, अब कन्टिन्यू जान्छ काम।
अब ग्राउन्डमै काम हुन्छ होइन तपाईँहरूको?
एकदम हामी यहीँ बसेर यहीँ काम गर्छौँ, हाम्रै मेसिनहरू झर्छन्, हाम्रै अब सबै थोक हाम्रै इक्विपमेन्टबाट काम हुन्छ।
नेपालमा मैले यति धेरै हुन्छ नि सर दुरुपयोग देखिरहेको छु, कर्मचारी र ठेकदार मिलेपछि पास हुन्छ नक्सामा, तर फिल्डमा हुँदैन क्या। यो धेरै उदाहरणहरू छ, ठेकदारहरू भाग्ने पटक पटक।
होइन, त्यो अब कुनै ठाउँ भएको होला, हामीसँग त्यो भएको छैन र हामी गर्दैनौँ पनि सर।
हस्,
हामी पनि जनता, नेपाली जनता हौँ, त्यसमै खुसी भइदिनुहोस्, भइहाल्छ।
नेपाली जनता। हस् त, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, हस् हस्, धन्यवाद।
सर, तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
स्वागत छ, धन्यवाद छ तपाईँलाई।
के गर्दै हुनुहुन्छ आज त यो रोड अनुगमन गर्दै हुनुहुन्छ हो तपाईँ?
होइन, यो हामीले बिहिबारदेखि बिहिबार, शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार, आज बुधबार, बल्ल भोलि आउँछ भोलि आउँछ भोलि आउँछ भन्दा आज बल्ल यो डेन्सिटी टेस्ट गर्न आयो।
हजुर
तपाईँले अघि पनि हेर्नुभयो।
हजुर हजुर, कर्मचारीहरू पनि आउनुभयो होइन?
अनि कर्मचारीहरू आउनु भएको थियो। अनि त्यो डेन्सिटी गर्दैछ भनेको सुनेर बिहान आएको, यता लागेको थियो टोली, त्यो टोली हेर्न चाहिँ यो डेन्सिटी गरेको चाहिँ हेर्न आएको, सकेर उहाँहरू फर्किनु भयो।
हजुर
अब तल काठको पुलतिर अलिकति बाँकी छन् होला गर्नलाई, त्यो गरिसकेपछि चाहिँ उहाँहरूले डेन्सिटी गरेछ। अब यसको रिपोर्ट आएपछि यो धुलो उडाउने अनि बिटुमिन लाउने र कालोपत्रे गर्ने भन्ने कुरा छैन।
हजुर सर, तर यहाँ त आम जनताहरूको हुन्छ नि कुरा सुन्दा त हामी पनि एकदमै दुखित भयौँ। यो 7 वर्ष जति भइसकेको छैन यो रोड।
7 होइन, 5देखि 6 वर्ष लाग्यो, 6-7 वर्षै भनौँ न।
हजुर हजुर, ठेक्का लागिसकेको, तर पनि अब हिउँदामा यत्तिको बन्ने, बर्खामा बगाइ लाने, यो ठेकदारकै कमजोरी भन्नु त यहाँ
हजुर, पेटी ठेकदारलाई जिम्मा दिएको थियो, मिक्साङ भन्ने पेटी ठेकदारलाई।
जनताहरूले त। हजुर
उहाँहरूले चाहिँ खालि जेठको 15मा सुरु गर्ने, यस्तै बनाउने, रोलर लगाउने, अनि त्यहाँदेखि त बर्खा सुरु हुन्छ, सुरु भएपछि उहाँहरूको यो गिटी बालुवा पनि बगाउने, रोलर गेडर पैसा पनि गयो होइन, अनि यो बालुवा सामान पनि तल झारे खोलाले।
हजुर
त्यो स्थिति भएको मैले थाहा पाएको चाहिँ 3 पल्ट हो, यो 3 पल्ट भयो।
हजुर, 6 पटक भन्दै हुनुहुन्छ।
अघि त एकजनाले त 5 चोटि पनि भन्दै हुनुहुन्थ्यो, 5 चोटि चाहिँ हो मलाई थाहा छैन, 3 चोटि योसँग 3 चोटि चाहिँ भयो, 2 चोटिको बगायो, अनि यो चाहिँ अब यसपालि चाहिँ गर्छ कि भन्ने आश छ हामीलाई।
हजुर हजुर। धरान उपमहानगरपालिकाको वडा अध्यक्षहरूमा अलिकति भ्रष्टाचार नगर्ने र तपाईँ पनि देशलाई माया गर्ने अलिक कडा स्वभावको हुनुहुन्छ, तपाईँले दबाब दिनु सक्नु भएन ठेकदारहरूलाई?
दबाब नदिनु हो भने यसरी हुन्थ्यो त, सदस्य हुँदा पनि दबाब दिएको, हामी त पटक पटक त्यो पूर्वाधार कार्यालय र पूर्वाधार मन्त्रालय पुगेको। अहिलेसम्म यो वडा अध्यक्ष म भइसकेपछि 3वटा मन्त्री चेन्ज भइसक्यो पूर्वाधार कार्यालयमा, मन्त्रालयमा, पूर्वाधार मन्त्रालयमा 3वटा।
हजुर। अहिले भूपेन्द्र आउनुभयो नि होइन?
अहिले भूपेन्द्र सर आएपछि चाहिँ उहाँले, हामीले बोलायौँ न उहाँलाई चाहिँ, किन त्योभन्दा अगाडिको मन्त्रीहरूलाई उहाँलाई भन्यौँ, उहाँहरू अनुगमन आउनुभयो तर केही पनि भएन।
दुईचोटि अनुगमनमा आइसक्नु भयो होइन? हजुर
तर उहाँ यो भूपेन्द्र सर चाहिँ आइसकेपछि आफै उहाँ रोड खोज्दै आउनुभयो, यो रोड अलपत्र परेको रोड कहाँ हो के हो भन्दै आइसकेपछि उहाँले यहीँ माथिको यो ड्रेनमा चाहिँ ड्रेनमै बसेर एउटा माइनोट गर्नुभयो गजुरमुखी लुम्बिनी कन्ट्र्याक्टरसँग।
हजुर हजुर
गरिसकेपछि तपाईँको 1 दिनको कि 2 दिनको बोनससहितको समय दिनुभयो उहाँले।
हजुर
उहाँहरूले चाहिँ कार्तिकमा खै कति कति गर्छु भन्दै थियो, तपाईँले कार्तिक होइन मङ्सिरको 1 गतेदेखि काम गर्ने बोनससहित भयो भनेर जानु भइसकेपछि अनि मङ्सिरको 4 गते आएर यहाँ चाहिँ उहाँले सामान खोइ, गाडी घोडा खोइ भनेर प्रश्न गर्दाखेरि आउँदैछ भन्छ। कतिखेर आउँछ? आधी घन्टा आउँछ, आधी घन्टासम्म यहीँ बस्छु म पलेटी मारेर भनेपछि बल्ल अनि काम सुरु गरेर 5 दिनभित्रमा यो सकेको होइन। तपाईँको 5 दिन भनेको 4 भनेको 9 10 गते सकेको, आज कति भयो? 26 होइन, 26 भनेको चाहिँ 16 दिन भइसक्यो यो फेरि यो गरेको।
हजुर। सर यो टोटल रोड चाहिँ कति किलोमिटर हो? यसको माथि कहाँसम्म जाने हो?
यो पर निराजन बस्तीदेखि माथि कन्या पोखरीसम्म 15.5 किलोमिटर,
भेरेटार 15.5 किलोमिटर। यसपालि तपाईँहरूले यो पिच चाहिँ कति किलोमिटर गर्दै हुनुहुन्छ?
202 मिटर, 2 किलो चाहिँ हुन्छ होला, 2 किलोमिटर।
2 किलोमिटर चाहिँ हुन्छ।
अहिले भएन भने त्यहाँबाट बाइक लगेर सर तल पुलसम्म जाँदा थाहा पनि हुन्छ त्यो।
हजुर हजुर।
मैले पनि नापेको चाहिँ छुइनँ, अन्दाजी 2 किलोमिटर होला।
तर सर तपाईँ जस्तो जनप्रतिनिधि भएको ठाउँमा है यो त राज्यको सरासर पैसा चाहिँ दुरुपयोग गरेको, राज्यको पैसा पनि तपाईँ हाम्रै करबाट उठाएर त अब
यस्तो हो, हामीले यो कुरा चाहिँ त्यहाँ बस्दाखेरि विशाल भन्यौँ। अहिलेसम्म पैसा यो रोडको 39 करोडको ठेक्का लागेकोमा 22 करोड लिइसकेछ उहाँले, सुन्नु है, 22 करोड लियो, काम चाहिँ कति गरेको छ? 10% गरेको छैन। त्यो पैसा खोइ भन्दाखेरि चाहिँ मेन कन्ट्र्याक्टरले के भन्यो भने 22 करोड निकालोस् कि 24 करोड निकालोस् कि 23 करोड निकालोस् कि 30 करोड निकालोस्, तर बाँकी रहेको पैसाले कन्ट्र्याक्ट अनुसारको काम सक्नुपर्ने।
सक्नुपर्ने।
ऊ मरेर हुन्छ, जग्गा बेचेर हुन्छ होइन, जे गरेर पनि उहाँहरूले सक्नुपर्ने रहेछ।
हजुर,
त्यसमा चाहिँ हामीले यो पैसा लग्यो खायो भन्नेसँग भन्दा पनि हामीलाई कामसँग मतलब छ। काम चाहिँ हुनु पर्यो, हाम्रो काम तपाईँहरूलाई काम दिने हो, हामीले तपाईँहरू पैसा गर्ने होइन भनिसकेपछि हामी विश्वस्त भएको छौँ।
पैसा खाए पनि यो बनाउनै पर्यो जसरी भए पनि।
बनाउनै पर्यो, होइन भने ब्ल्याक लिस्टमा जान्छन् यिनीहरू।
हजुर, चेक जाँच त गरिराख्नु भएको छ नि होइन तपाईँहरूले? अब यहाँ जो पिच हुँदा त मेयर साहब पनि आउनुहुन्छ होला सायद, मन्त्री आउँछ आफै।
एकदम एकदम मेयर साहब आउनु छ, म मन्त्री आफै आउँछु भन्नुभएको छ उहाँले। उहाँ त्यहाँ त्यतिखेर पनि गाउँले भेला पार्नु भन्नुभएको छ उहाँले, गाउँले भेला पार्नु, कसले के के भन्नुहुन्छ म सुन्छु भन्नुभएको छ।
अघि यो गाउँले पनि तपाईँले चिनाइदिनु भयो, हामीले उहाँहरूलाई पनि प्रश्न गर्दाखेरि यो
उहाँ माथिको होटल व्यवसायी हुनुहुन्छ
ठेकदारै यो राम्रो छैन, यसलाई चेन्ज गर्नुपर्छ भनेर एकदमै रिसाउनु भयो।
हो, एकदम आक्रोश। त्यो आक्रोश त सानो झिल्का मात्रै हो। तपाईँको 7 वर्षसम्म अघि हामी आउँदा धुलो कति भयो लु सम्झिनु त।
हजुर
हामी आउँदा हामी यो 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 यहाँ चाहिँ 24 घन्टा 12 महिना हिँडेको हिँडेको गर्नु।
हजुर।
अहिले धुलो छ, पछि बर्खा चाहिँ हिलो, खाल्टाखुल्टी, गाडी चिप्लिन्छ, लड्छ, हातखुट्टा कति भाँच्यो मान्छेको।
तपाईँलाई सर कहिले कहिले म मेरो वडामा बजेट परेन भन्नुहुन्छ नि तपाईँले पटक पटक, यो त 6-7 वर्ष अघिदेखिको 7 होइन, त्यसलाई काम लगाउनु नसक्दा
7 वर्ष अगाडि परेको बजेटलाई पऱ्यो भन्नु त नि मैले कस्तो न लगाउन नसक्नु। मसँग यहाँ इन्जिनियरसँग लापै झन्डा खेलेको हामी। तपाईँ भिडियो हेर्नु भएको छैन, त्यहाँ यहाँ हामी इन्जिनियरसँग लापै खेल्नु छ।
अलिअलि केही त्यो झगडा गरेको हेरेको थिएँ मैले एकचोटि।
उहाँहरूले त्यो क्र्याक भएको माथि वाल लगाएछ क्या, अनि यो के गरेको तिमीहरूले भनेको उल्टै ठुलो कुरा गर्छन्।
हजुर हजुर।
यसरी कम्प्लेन गर्दा बार बार पूर्वाधार कार्यालय त महिनाको 6 चोटि, पूर्वाधार मन्त्रालय महिनामा एकचोटि दुईचोटि हामी पुगेको हुन्छौँ। हुँदा हुँदा त कमसेकम यति गरिदिँदाखेरि
तपाईँहरू त जनप्रतिनिधि हो नि त सर, कारबाही गर्नु चाहनु भने ठेकदार होस् कि जसुकैलाई पनि चाहनु भने सकिहाल्नुहुन्छ नि, हामी पत्रकारहरूले पनि साथ सहयोग दिइहाल्छौँ नि।
होइन, यस्तो नि हामीले तागेता गर्ने काम गरेको छौँ, जनताले पनि गरिरहेछ।
हजुर
जनताले हामी त अस्ति यो भूपेन्द्र राई मन्त्रीज्यू नआएको भए हामी त्यसको 1-2 दिन अगाडि हामीले प्लान गरेर सबै यहाँ गाडी घोडा बाइक के के छ हामीसँग त्यो सब लिएर माथिदेखि तलसम्मको मान्छे जानुपर्छ घेर्नलाई। त्यतिखेर पत्रकार पनि लाने, मन्त्रालय पनि जाने, यता पूर्वाधार कार्यालय पनि जाने।
एक नम्बर मन्त्रालयमै जानु।
ठेक्का लाउने चाहिँ पूर्वाधार कार्यालय, रेखदेख चाहिँ मन्त्रालय गर्छ क्या, पूर्वाधार मन्त्रालय।
हजुर हजुर हजुर।
त्यो दुइटै प्रदेश बजेटबाट यो दुइटै कुरालाई हामीले चाहिँ के अरे घेर्नुपर्छ भनेर प्लान गरिरहँदा ठिक्क भूपेन्द्र राई सर आफै आउनुभयो र यहाँ गरिसकेपछि त्यो रोकियो।
यो प्रदेश बजेट परेको रहेछ। हजुर
अब कमल प्रसाद जग्गेबु हुँदा उहाँ धरान्टेको दिन यहाँ एउटा टोली लिएर निरीक्षणमा आउनुभयो होइन। त्यो दिन धरान्टेमा त सबै त्यहाँ व्यस्त, त्यो दिन आउनु भएको थियो। अर्को के चापागाई भन्ने मन्त्री पनि आउने भन्नुभयो, त्यतिखेर पहिचानवादीको लडाइँ आन्दोलनले गर्दा उहाँ चाहिँ आउन सक्नु भएन। अनि त्यसो हुनाले हामी प्रत्येक मन्त्रालय मन्त्री चेन्ज हुन्छ, त्यतिखेर हामी डेलिगेसन जाने भन्ने ल्याउने कोसिस गरेर यो तागेदा गरिरहेको छौँ। तर उहाँले चाहिँ अहिले यो कमल प्रसाद भूपेन्द्र राई सरले चाहिँ के गर्नुभयो भने कहाँ कहाँ यो प्रदेश नम्बर 1 भरि नै कहाँ कहाँ कुन कुन बहुवर्षीय योजनाहरू कहाँ कहाँ रोकिएको छ, त्यसलाई चाहिँ रुक्न कि के भन्दो रहेछ, रुक्न भएको चाहिँ योजनाहरू चाहिँ त्यसलाई चाहिँ किन जनतामा गएर निर्णय गराउने, के कारणले भएको, ठेकदारको कारणले भएको कि स्थानीयको कारणले भएको हो कि निर्माण व्यवसायको कारणले, कसले गर्दा चाहिँ त्यो काम रोकिएको छ होइन, अथवा सरकारले पैसा नदिएर त्यो सबै बुझ्ने अनि त्यसलाई कामलाई अगाडि बढाउने भन्ने जुन खालको रणनीति मन्त्रीमण्डलमा प्रदेशको मन्त्रीमण्डलमा निर्णय भएर त्यो निर्णय अनुसार उहाँहरू आएर यहाँ मन्त्री जस्तो यो यस्तो ड्रेनमा बसेर ती अन the स्पोटमा निर्णय गर्यो
हजुर। मन्त्री पनि तपाईँ हामीले नै त बनाएको हो, जनताको सेवा त गर्नु पर्यो नि त।
बनाएको। तैपनि अरू मन्त्रीहरू त तपाईँको आउने गाडीबाटै नझर्ने पनि छन् नि त, कमसेकम उहाँले चाहिँ त्यसरी गरेर एउटा काम चाहिँ गर्नुभयो नि त।
छ नि त नेपालको सरकार। सर तपाईँ यो जनप्रतिनिधिको हिसाबले गर्दाखेरि यो त सरासर ठेकदारकै गल्ती है।
त्यो पेटी ठेकदारको गल्ती, ठेकदारको पनि गल्ती। म यहाँ पेटीलाई मात्रै दोष दिनु हुँदैन, किनभने त्यो नगर्ने पेटीलाई किन दियो त उसले होइन।
हजुर त्यही त।
अहिलेसम्म हामीले 7 वर्षमा बल्ल यसपालि चाहिँ मेन निर्माण व्यवसायीको प्रतिनिधि यसपालि देखेको।
उहाँहरूको अघि टिमलाई मैले प्रश्न गर्दा नि उहाँहरूले भन्नुभयो हाम्रै कमजोरी हो, बजेट चाहिँ रोकिएको होइन भन्नुभयो क्या।
फेरि यस्तो पनि छ, यो लुम्बिनी गजुरमुखी के पनि छ भने नि,
हजुर
सुरुमा तपाईँको थियो लुम्बिनी गजुरमुखी कम्पनी, अनि उसले 4 वर्ष 5 वर्ष बितेपछि मलाई बेच्यो क्या।
हजुर हजुर हजुर
अहिले त्यो लिने मान्छे चाहिँ बल्ल यहाँ फिल्डमा आयो, त्यो पुरानो हामीले देख्दै देख्यौँ को को देख्दै देख्यौँ हामीले।
हजुर। देख्नु भएन है
हो त्यस्तो पनि भएर पनि यो यस्तो भएको हो क्या।
टेन्डर बेचाबेच भयो।
टेन्डर बेच्ने, पेटीमा बेच्ने, ठेक्कामा बेच्ने, कन्ट्याक्ट नै बेच्ने, अनि त्यस्तै हो नि।
हजुर। यहाँ आम दर्शक
ल धुलो हेर्नुहोस्, धुलो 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 क्याच गर्नु, धुलो धुलो कतिको धुलो छ भन्ने ल हेर्नुहोस् त यहाँ। यस्तो गरेर चाहिँ दैनिक रूपमा मान्छेले चाहिँ अब यो यसरी हिँड्दाखेरि कस्तो हुन्छ ल यो हेर्नु, यो ल हेर्नु त, यो चाहिँ 12 घन्टा 12 महिना यो यसरी हिँड्नुपर्छ। ल हेर्नु, एउटा गाडी आउँदा
सर तपाईँहरू एकदमै यहाँ जो के भन्नु अब पीडित त तपाईँहरू पनि हुनुहुँदो रहेछ अब जनप्रतिनिधि भए पनि। फेरि यो एकदमै यहाँ ठुलो पानी आउँछ हो सर, यस्तो बनायो कि बर्खामा बगाएर लगिजान्छ भन्छन्।
ठुलो खोला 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 यस्तो हो।
मै चकित भइसकेँ क्या तपाईँहरूको कुरा सुन्दाखेरि।
यहाँ त त्यो नाउ बनाएर तर्नुपर्ने स्थिति छ।
तपाईँहरू जनप्रतिनिधि हुनुहुन्छ, यस्तो ठाडो ड्रेन काट्दा मिल्दैन
ठाडो ड्रेन डल काटेको छ त यहाँ, ऊ यहाँबाट पनि पास गरेको छ, ऊ यहाँ माथिबाट अनि यताबाट पनि पास गरेको छ नि, तर पनि पानी यहीँबाट धेरै आउँछ क्या पानी, त्यो हो क्या।
ढल। हजुर। के भन्न चाहनुहुन्छ त अहिलेको मन्त्रीलाई यहाँको भूपेन्द्र?
मन्त्रीज्यूलाई चाहिँ धन्यवाद छ, उहाँले सकारात्मक के अरे एक्सन लिनुभएको छ।
हजुर
मलाई चाहिँ हिजोसम्म के लाग्थ्यो भने नि, पोलिट ब्युरोलाई जनप्रतिनिधिले चलाउन सक्दैन भन्ने लाग्थ्यो, तर यसमा चाहिँ पोलिट ब्युरोलाई चाहिँ मन्त्रीले जनप्रतिनिधिले चलाएको जस्तो लाग्छ मलाई।
हजुर हजुर।
किनभने त्यतिखेर पनि यहाँ पूर्वाधारको हाम्रो के अरे डी साहब हुनुहुन्थ्यो, सुशील श्रेष्ठज्यू हुनुहुन्थ्यो, उहाँलाई त्यतिखेर भने मलाई ढाँट्नु भयो कि तपाईँ आफै ढाँटिनु भयो त्यो थाहा छैन मलाई भन्नुभयो उहाँले।
तपाईँहरूको त साइन चल्छ नि सर, साइन चल्छ नि वडा अध्यक्षहरू त।
आधी घन्टामा आउँछ, आधी घन्टामा यहाँ आउँछ भनेको गाडी म आधी घन्टासम्म यहीँ बस्छु, म तपाईँ ल्याउनु न भनिसकेपछि त्यतिको एक्सन लिँदाखेरि नि काम हुँदो रहेछ नि त।
हजुर। तपाईँको कार्यकालमा भूपेन्द्र अलिक राम्रै मन्त्री भयो होइन?
एकदम एकदम एकदम।
ए पूर्वाधार यातायात मन्त्री।
पूर्वाधार मन्त्री यता त होइन, पूर्वाधार मन्त्री।
हजुर, यता पूर्वाधार मन्त्री सडकको त्योभन्दा पहिलेकोले काम गर्नु सकेन।
हजुर हजुर हजुर। त्योभन्दा अगाडिकोले अनुगमन गरे, उहाँले एक्सन चलाए कि चलाएन त्यो थाहा छैन। ल ल ल एक्सन चलाए चलाएन, उहाँले के गरे त्यसको प्रतिफल आएन।
हजुर। तपाईँलाई भेट्नुसम्म त आउनुभयो होला नि रोड अनुगमन गर्नु?
रोड अनुगमनमा कमल प्रसाद जगेबु चाहिँ तपाईँको धरान दिएको दिन आयो।
हजुर, धरान दिएको दिन।
मेयर साहबहरूले चाहिँ कतिको साथ सहयोग गरिराख्नु भएको छ यसमा त? तर बजेटै परेन,
मेयर साहबले पहिला पनि हामीले भिडियो गऱ्यौँ, भिडियो गरेर उहाँलाई रिपोर्टिङ गरेर उहाँसँग आएर माथिदेखि तलसम्म हेरेर गर्नुभयो उहाँले, धेरै दुईचोटि गरिसक्नुभयो उहाँले।
अनुगमन त गर्नुभयो नि। हजुर, के भन्न चाहनुहुन्छ अब जाँदा जाँदा कार्यक्रमको अन्तिम चरण?
त्यस्तो हो। यो कार्यक्रम जाँदा जाँदै यहाँ तपाईँहरू आइदिनु भयो, धन्यवाद तपाईँहरूलाई। अर्को चाहिँ तपाईँहरूको मिडियालाई हेरेर के अरे साथ सहयोग दिने उहाँहरूलाई, पिच हुँदा पनि आउनुहुन्छ, मन्त्रीज्यू आउनुहुन्छ, मेयर साहब आउनुहुन्छ, त्यसो हुनाले उहाँहरूलाई सबैलाई सपोर्ट गर्नुभएको यहाँहरूलाई धन्यवाद छ।
पिच हुँदा पनि आउँछौँ हामी।
अब यो हामी चाहन्छौँ यो चाहिँ हामी तत्कालै कालो पिच हेर्न पाउँछौँ भन्ने लागेको छ। अब त्यसो हुनाले त्यसमा चाहिँ मन्त्रीज्यूले पनि अझै पनि तागेता गर्नुपर्छ यो, किनभने हामी जस्तो लेभलको मान्छेले भन्दा सुन्दैन, कान बहिरो भएको छ यो निर्माण व्यवसायीको, उहाँको कानमा चाहिँ माइकै लागेर फुकेर, म त हिजो पनि भने यहाँको जो लुम्बिनी गजुरमुखीको प्रतिनिधि अथवा कम्पनीको निर्माण व्यवसायीको चाहिँ प्रतिनिधिलाई गुगलमा खोज्नुपर्ने भनेको थिएँ, तर आज यहाँ आइपुग्नुभयो, राम्रो छ।
त्यो एक्सनमा उत्रिँदा त हुन्छ नि त तपाईँ।
अहिलेको यहाँको प्रतिनिधि चाहिँ रबिन नेपाल भन्ने हुनुहुन्छ, पूर्वाधारको इन्जिनियर चाहिँ कुशल घिमिरे, कुशल भुजेल भन्ने छन्। अब त्यस्तै गरी यहाँ अरू अरू पनि खटेका छन्। आज यहाँ टेस्ट गरेर गएको छ, अब त्यसको रिपोर्ट कस्तो आउँछ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्।
हस्।